सब्सक्राइब बढिहाल्यो क्या अब मेरो भाइले गर्दाखेरि। यहाँ बहिनीहरूले सब्सक्राइब गरिदिइहाल्यो क्या, कति ह्यान्डसम भाइ भनेर।
देखिएन।
कति गुड भाइ रहेछ, यस्तो कुरा मान्ने। म त खाइदिइहाल्छु नि। ला, एकछिन, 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 यो पनि खाइसक्यो भने त फाइन पर्दैन नि त नि, पख न। एकछिन, एकछिन, ट्राई, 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 ट्राई गरेको। क्रिम पनि लाउनु भयो क्या हो फेसमा? पुरा गोरो गोरो देखिरहेछ। होइन, क्रिम निक्लिरहेछ त्यो परेलामा, हेर्नु त। यहाँभित्र के छ है, यहाँ हेर्नुहोस् है। बेबीहरू आउनु। के छ, के छ, के छ, के छ? 1 million views. चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न। Happy birthday भन्नु आएको। हेलो, नमस्कार, सेवारो, फ्याफुल्लो, जोरले, तासी देले। हजुर सम्पूर्णलाई रेखा लिम्बूको युट्युब च्यानलमा welcome छ। आजको भिडियो चाहिँ हजुरहरूको लागि स्पेसल छ, जो चाहिँ हजुरहरूले गरेर चाहिँ आजको दिन यो सेलिब्रेसन प्रोग्राम चाहिँ राख्न पुगिएको जस्तो लाग्छ है। हजुरहरूकै मायाले गर्दाखेरि जुन चाहिँ हाम्रो चिसो चिसो छ मौसम चाहिँ 1 मिलियन भ्युज क्रस भएको हुनाले आज हाम्रो सानो प्रोग्राम छ। इमानुएल चाइल्ड होममा चाहिँ त्यहाँको बच्चाहरूलाई खाना खुवाउने प्लस केक काटेर सेलिब्रेट गर्ने 1 मिलियन भ्युज। सो तपाईँहरू सम्पूर्ण हाम्रो चिसो चिसो छ मौसमको दर्शकवृन्दहरू, हजुरहरू जसले यो भिडियो हेरिराख्नु भएको छ, हजुरहरू सम्पूर्णलाई हजुरहरूको साथ, सपोर्ट र मायाको लागि धेरै धेरै धन्यवाद, हृदयबाट नै धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट पनि र मेरो इन्टायर टिमको तर्फबाट पनि चिसो चिसो छ मौसमको। र तपाईँले स्टिल हेर्न छुट्याउनु भएको छ भने हेरिदिनु होला, कस्तो लाग्यो फिडब्याक दिनु होला भन्दै अब हामी लागौँ। अन the way पनि भिडियो। आज वेदर एकदमै राम्रो भएको छ। मैले चाहिँ अहिले रुममा बनाइरहेको छु। अहिले चाहिँ अब म जानु लागेको होइन, तपाईँले आज को धरानको वेदर पनि हेर्नु होला साथसाथै। टिन, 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 टिन। आजको वेदर चाहिँ एकदम राम्रो भइरहेछ। यहाँ हेर्नुहोस्, म चाहिँ अहिले कहाँ जाँदैछु, कन्टिन्यू वाच गर्नु होला। कस्तो दामी देखेको हेर्नु, हाम्रो धरान कस्तो राम्रो देखेको। ओ my God, यहाँ हेर्नु विदेश कस्तो दामी देखेको नि। यतिखेर बुटीको फोटोसुट गर्नुपर्ने नि, यतिखेर ट्याक्क कस्तो दामी आउँछ। वाउ, कस्तो फ्रेस। सन्तालाई नि एकचोटि माथि पुऱ्याएर आइज न, अलिक फ्रेस हुन्छ कि। अम्बो, कस्तो दामी देखेको। ओ, वाउ। यो चाहिँ गाइस तपाईँहरूले थाहा पाउनुभयो भने यो कुन वे हो, कमेन्ट बिलो। तर मेरो डेस्टिनेसन आइसकेको छ। के भनेको?
पानी।
यहाँ किन्नु? मेरो भाइले पुरा पानी बोकेर।
यति एक कार्टुन पानी अरे?
अँ, एक कार्टुनले पुगेन भने दुई कार्टुन ल्याउनुपर्छ।
हिँड्नु न अब।
हिँड न अनि।
ए, अगाडि हिँड्नु न।
हिँड न। किन अगाडिबाट तिम्रो फेस देखाइदिनु पर्ने?
जानु न त।
सबले तिम्रो भाइ कति ह्यान्डसम भन्छ। हो, साँच्ची हो। एउटा सब्सक्राइब बढिहाल्यो क्या अब मेरो भाइले गर्दाखेरि। यहाँ बहिनीहरूले सब्सक्राइब गरिदिइहाल्यो क्या, कति ह्यान्डसम भाइ भनेर।
देखिएन।
कति गुड भाइ रहेछ, यस्तो कुरा मान्ने भनेर सोच्दैछ। ए, मेरो भाइले चाहिँ पानी बोकेर लगिदिँदैछ है। ज्ञानी छ, घरमा सुतिरहेको थियो, उठाएर ल्याएको है। काम केही छैन, दिउँसोभर सुत्यो बस्यो, उसको काम चाहिँ होइन विदेश है। ए, अगाडि गएर पो खिचिदिनु
एउटा मेरै सब्सक्राइब गर्छ होला अब। एउटा मेरै सब्सक्राइब गर्छ होला अब। एउटा मेरै सब्सक्राइब गर्छ होला अब।
ए, तैँले अनसब्सक्राइब गरिदिने मेरो च्यानललाई?
अब एउटा घट्छ जस्तो छ।
हो, गरिस् भने तेरो अनि फेरि म फोन सोन के गरिदिन्छु म। मेरो भाइ हेर्नुहोस् कस्तो छ, ह्यान्डसम छ मेरो भाइ। सबै
भन्नुभएको यहाँ मामालाई?
अँ।
न, कहाँ राखिदिनु?
उयो राख न। उयो राख।
Thank you मेरो भाइ। Do subscribe भन्न, कस्तो ह्यान्डसम देखिरहेको छ क्या भन्न। आइज न, कस्तो कसम कस्तो ग्रिनले होला कि तर कस्तो ह्यान्डसम देखेको। ओए भन्न यति हो पक्सलाई म पछि मोबाइल के अरे घर किनिदिँदिनँ। कस्तो छ भने नि, बिस्तारै जा है। ओए मलाई लिन आइज है एकछिनमा। हेलो, हामी चाहिँ अहिले यहाँ कहाँ आइपुगेको भन्दा म तपाईँलाई अहिले एकछिनमा डिटेल्समा भन्छु है। हेलो, हाई, नमस्ते जयमिजी भन्छु म। हाई, नमस्ते छोली, कति क्युट भएको छ। खै आउनुहोस् न यहाँ हेरौँ त। आमै यति सानो थियो, खै हग गरौँ न त। कति सानो थियो, यत्रो ठुलो भयो, बुढी भइसक्यो। खै हेरौँ, दाँत पनि फुस्किसक्यो क्या, फुस्केर नै उम्रिसक्यो। अँ ए नि त, ए हो। दादा नमस्ते, मदन दाई। ए हुन्छ ल, त्यतिकै छोडिदिनु ल, केही नछुनु ल, अब केही नछुनु है, म पनि खेल्छु है ल। 5 रुपियाँ को कसको के के हो है? कह यो छिराइदिउँ, छिरायो भने के दिने? त्यो तिमीहरूको गोटी सबै लगिदिन्छु ल। ल छिरायो भने। अम्बो कस्तो खतरा भाइ हो। अम्बो ल चपचप खान्छ, आलु चप पो खाँदो रहेछ त भाइले त।
कस्तो लाग्यो?
कस्तो खतरा खेलेको आमा। एकछिन है, म
रानी हौ, रानी।
रानी अहिले खाने होइन, यो रातो अहिले खाने होइन, लास्ट।
ए लास्टमा? ए ल ल ल, ए जोगीवाला खेलेको हो? ए ल बुझेँ बुझेँ मैले, म त गेमवाला हो कि भनेर नि। आच्छी।
अरे यो गिरीकै चप भयो। अब चाहिँ खाने हो यो रातोलाई। रातो मेरो हातमा थियो, हातमा
है म त खतरा खेलाडी हो नि पहिला त, अहिले पो।
अम्बो।
30 ल, 30 30 खेल्ने ल।
30 रुपियाँ।
30 30 ल, मेरो टर्न होइन खेल्ने र है। अब आलु चप। ओइ, अलिकतिले दुईटा खाएन मैले। ओए उसलाई पो भएछ ल। ए नमस्ते माइजू। अँ आएको नि यहाँ, सानोको याद आयो क्या, सानोमा खेल्थ्यौँ नि त। आमा भाइहरू त ए च्याम्पियन च्याम्पियन रहेछ। ट्राई गरेको, ट्राई गर्नु नि त्यो रहेछ ए नि त।
हाम्रो तिनजनाहरू छ।
मेरो त साउ पनि नआउने भयो क्या हो।
दिदी आउनुभएको छ। यहाँ म्याच चलिसक्यो।
क्या हो मेरो त। ओ यस।
गेम सकिँदैछ।
10, 20, 30, 40, 50, 65।
यहाँ हेर, यो चप कस्तो खाइदिन्छु म यहाँ हेर है।
खाना भएको छ।
अलिकति।
देख्नु भएको होला।
गिरीको हातमा आयो।
यसपालि यो मेरै हो हेर है।
खाँदै हुन्छ।
ओए यो भाइ त अनि लास्टै चम्पु रहेछ। म त 10 मात्रै होइन होइन, गयो गयो गयो। मिस्टेक।
तिनजना हुनुहुन्छ गेममा।
ओइ।
खान आँट्नु भएको छ। खानु भएन।
खालि यस्तो हुन्छ।
गिरी।
ओए कस्तो खतरा आएको। खाएन।
खानु भएन।
खाएन खाएन।
निश्चल गिरीको पालो।
खाएन भाइले पनि।
अब यो दिदी गएर खानु भएन।
ए खानु मिल्दैन? ए हो, ब्याक गरेर हान्ने, म त खाइदिइहाल्छु नि।
खानु भएको छैन।
ल एकछिन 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 एकछिन, यो पनि खाइसक्यो भने त फाइन पर्दैन नि त नि, पख न। एकछिन एकछिन, ट्राई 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 गरेको, बुझ्दै बुझ्दैन रहेछ, ट्राई गरेको चाहिँ। ए एकछिन पख, यो पनि ट्राई हो है ल, ट्राई हो है, पख है। अब म हो भनेर चाहिँ कस्तो ल है, हो है यो चाहिँ।
निश्चल गिरीको पालो। खानु सक्नुहुँदैन होला। खानु भएको छ, खानु भएको छ, खानु भएको छ, खानु भएको छ।
यता घुम्यो। पापा खेल्ने अब। ला, म त अब गरिब भएछ है। ला ला, म त जोगी बनाउनु लाग्यो भाइहरूले मलाई। त्यसो नगर न।
सबै सब भयो। आम्मा, कति धेरै छ।
खानु भएको छैन दिदीले।
ओए ला।
निश्चल गिरीले खानु भएको छ, निश्चल गिरीले, निश्चल गिरीले।
15 रुपियाँ उसको हो क्या हो?
5 रुपियाँ मेरा।
माग्नु।
अयो म। आइमा झिङ्गो, झिङ्गोमा त यहाँ
म हारेँ।
भयो।
आमा, ए, उसले त अची।
कटिङ हानेको।
भयो।
आमामामा। अची। भाइले जोगी बनायो मलाई त। जोगी म। तपाईँ चाहिँ के हो अनि पुरा क्यारम बोर्ड पो खेल्नु हुने? मैले जितेँ नि मामा यो सबै गेम अघि नानीहरूसँग। माइजू, कस्तो राम्रो वेदर भइरहेछ हौ यहाँ, हेर्नु न कस्तो दामी देखेको। यहाँ चाहिँ दाईहरू, welcome छ धरानमा तपाईँलाई।
सन्चै हुनुहुन्छ?
मास्क खोल्नु न।
मास्क खोल्दा त यस्तो छु नि अरे क्या।
कुन टिभी भनिहाल्नुहोस् त।
हजुर?
कुन टिभी भनिहाल्नु न।
उहाँले भनिसक्नुभयो अरे क्या।
होइन, आफै भन्नु न।
अरुण पोस्ट।
अरुण पोस्ट, उहाँ चाहिँ काठमाडौँबाट आउनु भएको छ धरानमा। Welcome छ तपाईँलाई वार्मली। गर्मी छ है?
गर्मी छ।
गर्मी छ।
रमाइलो छ धरान।
है, ल हुन्छ। अनि जे होस् काम गरेमा पो मचिनु भएछ त है। ल कञ्चन दादा नमस्ते। तपाईँ चाहिँ हिजो पनि यही लुगामा, आज नि यही लुगामा, के हौ?
यहाँ झोला पनि बोकेको छु फेर्नुको लागि। फेर्नु भ्याएको छुइनँ है। हिजो आएर म यहीँ बसेको हो नि।
ल, ओके, ल। केक आइपुग्यो। मेरो फेभरेट दाई दिपक दाई। भाइ नमस्ते। भाइलाई एकदमै राम्रो केक बनाउनुहुन्छ है। हाम्रो दिपक नेम्बाङ दाईकोमा अर्डर गर्नु होला। एकचोटि केक खोलिहालौँ न, हेरौँ त। त्यहाँ बाइकमाथि राखौँ त, कस्तो भएछ, बुझ्नुभयो कि भएन भनेर चाहिँ टेन्सन लागिरहेको थियो। वाउ, ल 1 million views celebration cake, Kanchan Thalang YouTube channel. यो भनेको नि बुझ्नु भएछ दाइले। चिसो चिसो छ मौसम, अनि युट्युब च्यानल हो, अनि यो तल यो एरो देखाएको चाहिँ कञ्चन थलङ। ल भाइ, thank you so much. ल, ओ बडा दामी लाग्यो है दाजु, thank you. तपाईँ मेरो भ्लगमा आउनुहुन्छ है अब, मेरो यो भ्लग हेर्नु ल, म पछि लिङ्क पठाइदिन्छु। एकछिन भाइ, वहीँ राखिदिनु कि म आफै बोकेर लान्छु, त्यहीँ राखिदिनु। उयो कति भयो भन्नुभयो दाइ याङ?
2, 3.
ए, एकछिन। 3, 2, 1।
यो भरे एडिट गर्दा भइहाल्छ नि।
1, go.
कसो भन्नु? तिम्रो मनमा, तिम्रो मनमा एकान्छा।
त्यो टोपी चाहिँ खोल्नु नि, किन लगाइरहेको?
हजुर?
टोपी चाहिँ सेतो किन लगाइरहेको त्यो?
होइन, के हो?
ल, ल, ओके, रेडी छ है? ल, रेडी, 1, 2, 3। ल, यस्तो।
यो सुरुमा चाहिँ आफ्नै धुनमा होइन।
ल आयो।
यो चाहिँ सजिलो स्टेप है। त अहिले कहिले ह्यान्डसम हुनुभयो त नि? अघि क्यारम बोर्ड खेल्दा त अनि अर्कै लुगा, अहिलेको अहिले यस्तो हुनु पाइँदैन। कञ्चन दाई पनि के हो अहिलेको अहिले अनि पुरा ह्यान्डसम भइराख्नु भएको छ त।
होइन, त्यो क्यामेराको लाइट अलिक ब्राइट होइन छैन, म
क्रिम पनि लाउनु भयो क्या हो फेसमा? पुरा गोरो गोरो देखिरहेछ। होइन, क्रिम निक्लिरहेछ त्यहाँ परेलामा, हेर्नु त।
छैन, ल कहाँ छ?
यहाँ मदन दाई, मदन दाई हेलो गर्नुहोस् न मेरो भ्लगमा। अनि गोपाल दाईलाई इन्ट्रोडक्सन, गोपाल दाहाल दाई मेरो जिग्री दाई, खै मास्क खोलिदिनु न।
अब धेरै नगरी।
यस, अनि सञ्चिता धमला मेरो बेस्टिज बहिनी, एज अ फ्रेन्ड है, गुड फ्रेन्ड पनि हो।
भ्लगमा दिएको भन्नु न।
भ्लगमा हाम्रो के अरे करेन्ट च्यालेन्ज चाहिँ भाइरल भइरहेछ, 70K पुग्नु लागिरहेछ मामा हाम्रो। अनि यहाँ नानीहरू, हेलो हाई सबैजनालाई नमस्ते नमस्ते, जय मिसी।
सेवारो पनि भन्छ।
यहाँ कति क्युट, अबै तपाईँ त कोरियनको बच्चा जस्तो। खै यता हेर्नु त, वा कति प्रिन्सेस जस्तो देखेको। के भन्नुभयो?
Hello, I'm Srishtima.
Video भयो।
लगाउनु भयो तपाईँले?
अनि यो चाहिँ मेरो स्पेसल ठाउँ छ, दिपक नेम्बाङ दाईले बनाइदिनु भएको। यो चाहिँ फ्याक्ट्री नै हो।
ए हजुर,
अनि उहाँलाई मैले डिजाइन दिएर होइन, कञ्चन दाई आउनु न छिटो,
उहाँ एकदम एक्साइटेड हुनुहुन्छ र
कस्तो झन् एकछिन है, एकछिन बोलौँ।
यो देखाउने हो,
हेर्न आउनु भयो
आउनु
काट्ने हो
के रहेछ यहाँ?
आउनु सबैजना आउनु आउनु
यहाँभित्र के रहेछ?
यहाँभित्र के छ है, यहाँ हेर्नुहोस् है बेबीहरू आउनु, के छ के छ के छ के छ।
यस्तो रहेछ।
ताली ताली ताली। के लेखेको छ तपाईँले नै भनिदिनु पर्यो अब त।
1 मिलियन भ्युज।
चिसो चिसो छ मौसम।
चिसो चिसो छ मौसम।
अनि साँच्ची अघि रेखा र मेरो भिडियो खोइ त त्यो चिसो चिसो ए उसकोबाट लिएको छ है।
अलिकति गीत गाओस् न त यही अवसरमा यो उहाँहरूको
ल
ए ल, हाम्रो
जन्मदिनमा।
ल कञ्चन दाई,
यो कसको सोच अरे दिदी?
अस्तिबाट सँगै गाउने ल
रेखा गरे बाबु,
यो सोच कसको अलिकति भनिदिनु।
सबैले, ल चिसो चिसो।
सोच त अब मेरै हो, गाउने चाहिँ गाउँछ।
यो केकको डिजाइन चाहिँ मेरो हो होइन, यो भेज केक हो।
यो केक भेज हो होइन रेखा दिदी? कसको लागि?
म र सञ्चिताले नै खानु मिल्ने, हामी व्रतमा छौँ।
ल हामीले गाइदिउँ ल चिसो चिसो।
ल ल है, म केक निकाल्छु है।
आउनु त खै अनिताहरू खै दाइ, दुईजना दाइ आउनु भयो त रिसिभ गर्नु त बाबु, दुईजना दाइ यहाँ गेटमा आउनु।
वाउ, कस्तो छ बेबीहरू केक?
कस्तो छ केक, कस्तो लाग्यो नानीहरूलाई? मजाले खानुपर्छ ल।
तिम्रो भ्लग
केक मनपर्छ?
ल गीत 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 गाउने ल हामी, चिसो चिसो छ मौसम।
केक मनपर्छ बुनुलाई?
ल है,
ल हामीले गीत गाउन त अलिकति थोरै डिस्टेन्स रहेर यहाँ हाम्रो मुख त चाहिँ नछिटो
ल है।
गीत गाउनु होइन हामीले?
हजुर।
अँ।
ल गाइदिउँ। 1 2 3 गो।
चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न। चिसो चिसो छ मौसम।
सम्झिरहेको छु क्यामेरा पर्सन दिमी लिम्बू होइन, परशुराम मलङ अनि सञ्जय निङ्लेखु भाइ, अनि त्यसै गरी यो गीतलाई एकदम चर्चा परिचर्चामा ल्याउने गायिका मेलिना राईलाई पनि एकदम मैले सम्झिरहेको छु। र अल इन्टायर टिम, हाम्रो जित लिम्बू दाई होइन, हाम्रो नुमा बहिनी, जति पनि अहिले अब त्यो मेकअपमा होइन ज्योति लिम्बू, शान्ति लिम्बू होइन, अनि मेरो एकदमै मित्र हाम्रो चाहिँ रमेश कुरुम्बाङ होइन लगायत सबैलाई एकमुष्ट मैले यतिखेर युनिट एकदम
ज्योति, शान्ति, मेरो दोस्त, चिसो चिसो मौसमको इन्टायर टिमलाई सम्झिरहेछौँ हामीले है, मिस गरिरहेछौँ। आज यहाँ भइदिएको भए होइन झन् स्पेसल हुन्थ्यो।
एकदम हुन्थ्यो भन्ने सम्झेको छु।
सबैहरूलाई सम्झिरहेछौँ।
जति पनि मैले नाम छुट्याएको सबै है टेकेन्द्र याङसुको एरेन्ज हो है, त्यो पनि उहाँलाई पनि मैले मिस गरिरहेको छु।
इन्टायर टिम भनेपछि सबैलाई
र अब चाहिँ केक चाहिँ
अब केक काट्नुभन्दा अगाडि यता
काट्नु पर्यो होला नि त होइन?
दिपक दाई
क्यामेरा अलिकति देखाइदिनुहोस् है। विशेष गरेर हामी धेरै धेरै धन्यवाद दिन्छौँ हाम्रो भाइ कञ्चन र उनको टिमले यो चिसो चिसो मौसम भन्ने गीत प्रस्तुत गर्नुभएको छ, गाउनुभएको छ, अनि भिडियो बनाउनु भएको छ। अनि यसको 1 बिलियन भ्युवर्सहरू, 1 मिलियन भ्युवर्सहरू भएकोमा यसमा चाहिँ एकदमै ठुलो सफलताको शुभकामना गर्न चाहन्छौँ। र हाम्रो विशेष गरेर यो इमानुएल चिल्ड्रेन होमको तर्फबाट धेरै धेरै धन्यवाद। हामीले अस्ति पनि गीत गाइसकेको छौँ र आज पनि हामीले गीत गाइरहेको छौँ र हामी सबैजनालाई धेरै धेरै शुभकामना दिन्छौँ र हाम्रो नानीहरूसँग फेरि पनि यो रमाइलो सेलिब्रेसन मनाउनुको लागि अवसर सायद हामीलाई यो आजको विशेष पार्टी प्रोभाइड गरेकोमा हाम्रो भाइ कञ्चनलाई उनको भविष्य, उनको सफलताको लागि, उनको सबै कुराको लागि अनि अरू जतिजना उपस्थित हुनुहुन्छ आदरणीय जनहरू सबैजनालाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ। ताली।
अनि म एउटा कुरा भन्छु, जति पनि हाम्रो 1 मिलियन भ्युवर्सहरू हुनुहुन्छ, हाम्रो प्यारो दर्शकहरू, उहाँहरू सम्पूर्णलाई हृदयबाट नै हाम्रो चिसो चिसो छ मौसमको इन्टायर टिमको तर्फबाट धेरै धेरै माया अनि यसरी नै हामीलाई साथ दिइराख्नु होला, सपोर्ट गरिराख्नु होला।
हेरिदिने। अर्को गीत पनि चाँडै
अर्को गीत पनि चाँडै आउनेछ हामी दुईजनाकै।
शुभकामना छ। अब यसलाई पनि है के गरिहाल्ने हो कि
यसलाई पनि
फोटो ढिला गर्ने
सबैले
फोटो एकचोटि खिचौँ कि?
एकचोटि फोटो सबैले
यो आउनु पनि भएको छ होइन। अब यसमा मोडलिङ गर्ने हाम्रो यहाँ रेखा बहिनी, हामी सबै यो टिमलाई सर्वप्रथम यो 1 मिलियन भ्युज पुग्न गएकोमा म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनमा पनि एकदमै राम्रो राम्रो गीतहरू आउँछ, आइ पनि रहेको छ। यसपछिको गीत हाम्रो भाइको अर्को आइ पनि सकेको छ, मेरिना बहिनीले गाइ पनि सक्नु भएको छ। आगामी दिनमा फेरि पनि आउनेछ र हामीले गर्नुपर्ने सहयोग पनि हामी फेरि पुनः गर्ने नै छौँ। Once again big huge congratulations.
Thank you Madan दाई, thank you so much. हाम्रो राज दाई welcome छ। राज दाई,
यो सरप्राइज रहेछ है, म त थाहा पनि थिएन। हाम्रो कञ्चन सरले भर्खर कल गरेर बोलाउनु भएको थियो। 1 मिलियन भ्युज, त्यो पनि अर्ग्यानिक।
वाह, त्यो हो नि त।
not a joke है, आफ्नै च्यानलबाट
आफ्नै च्यानलबाट।
अनि
मान्छेहरूले बुस्ट गरेर के गरेर भ्युजहरू पुऱ्याउँछ, तर उहाँहरूको एकदम अर्ग्यानिक प्योर है यस्तो भ्युज।
ए 1000 चोटि हेर्नुभयो तपाईँले?
बिहान बिहान जहिले त्यही बजाउँथेँ क्या, न्युज लेख्ने बेला नि त बजारै हेर्थेँ क्या, त्यो पनि फुल टाइम वाच छ है फेरि।
अनि त्यसपछि त गयो भइगयो नि।
योभन्दा अर्को गीत पनि आइसकेको छ, मैले चाहिँ सुनेको छु, एकदम राम्रो छ। त्यसले पनि 1 मिलियन होइन 2 मिलियन माथि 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 क्रस गरोस्।
यसरी बालबालिकासँग
यसरी यो चाहिँ एकदम फेरि कन्सेप्ट राम्रो लाग्यो तपाईँहरूको।
यो चाहिँ हो
खास रियल भनेको अझै यही हो, नानीहरूसँग आएर खुसी मनाउने।
खुसी मनाउने,
1 मिलियनमा यस्तो भयो, अझै अझै हामी 2 मिलियनमा फेरि आउनेछौँ।
Thank you so much.
तपाईँले 1 मिलियन भ्यू पुऱ्याउनु भएकोमा तपाईँलाई धेरै कङ्ग्रेचुलेसन छ। यसरी नै प्रगति गर्दै जानु होला। तपाईँको गीतहरू हामी यसरी नै हेरिरहनेछौँ। अनि
यस्तै खुसी साथमा
यस्तै अनि तपाईँहरूले उहाँको जुन च्यानलहरूलाई सब्सक्राइब गरिदिनुहुन्छ तपाईँहरूलाई पनि धन्यवाद छ। अनि त्यसरी नै हाम्रो पनि सानो च्यानल छ, तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु।
के छ च्यानलको नाम चाहिँ के छ?
च्यानलको नाम भन्नु।
इमानुएल चिल्ड्रेन होम छ।
ए इमानुएल चिल्ड्रेन होम छ। कसले त्यो म्यानेजमेन्ट हेर्ने हो? आफूले?
होइन, हाम्रो
मामाले हेर्नुहुन्छ? ए ल, मामाको त ए मामा त क्लेभर।
सबै गराएको एउटा
ल
पुरानो मित्र कञ्चनजी, रेखा मेरो पुरानो मित्र कञ्चनजी, रेखा बहिनी लगायतको टिमले चाहिँ यो गर्नुभएको यो चिसो चिसो छ मौसम भन्ने गीत चाहिँ 1 मिलियन भ्यू क्रस गरेको एकदम यहाँहरूलाई बधाई छ सबैलाई।
अलिक ठुलो बोलिदिनु।
अझै प्रगति हुँदै जाओस्, अझै धेरै धेरै भ्यू अझै हुँदै जाओस्, अझै
2 मिलियन पुग्दा चाहिँ के गर्ने होला?
अझ ठुलो यो
यस्तै राम्रो कार्यक्रमको डिजाइन
त्यसको लागि सबैहरूले यो चाहिँ हेर्ने दर्शकहरूले पनि अझै सब्सक्राइब गरिदिनु होला, नगर्नेहरूले होइन, अझै हेरिदिनु होला, उहाँहरूलाई सपोर्ट गरिदिनु होला। किनभने कलाकारहरूको चाहिँ दर्शकहरू नै हो क्या, भगवान् भनेको जे हो।
केही भन्नु छ सङ्गीता?
छैन।
ए ल, त्यसो भने अब केक चाहिँ कसरी काट्ने?
जुनियर बेबीको हो, जुनियर बेबीको हातबाट कञ्चन दाइले समाएर केक काट्ने।
ल
ल सबैजना आउनु त, बेबीहरू सबै अगाडि आउनु, सबैजना बेबीहरूमा आउनु।
ल उहाँहरू।
बहिनी, बहिनी, दाइले समाउनु पर्छ।
फोटो त अलिक चाहियो नि यो पनि। दाजी। थोरै जिम्मा दियो ल तपाईँलाई क्यामेराहरू।
हातबाट।
ल,
ह्याप्पी बर्थडे भन्नु।
1 million
यो बत्ती चाहिँ बालेन है, अब ठिकै छ, होस्, अब यस्तै खालको भयो है।
ल, मैले उहाँलाई खुवाएँ।
ल, म चाहिँ सुरुमा चाहिँ बधाई चाहिँ कञ्चन दाईलाई।
यो पेपरहरू।
नानीहरूलाई खुवाइदिनु, तपाईँलाई म खुवाइदिइहाल्छु ल। दाइ, बधाई छ तपाईँलाई।
ल, मेरो तर्फबाट।
मलाई पनि बधाई हो।
ल, यो भेज हो, मिल्छ है खानु। ल त, पेपरहरू त्यो ऊ दाजु, पेपर रेडी छ?
यो एउटा
क्यामेराबाट चाहिँ राम्रो आउनु पऱ्यो।
यो जीवन दाईकोबाट नि एउटा।
होइन, डिएसएलआरको क्यामेरा यतातिर हुन्छ नि दाजुभाइ।
नानी, यसो गर्नु न त, नत्र केक बोकेर उतै खाऊँ न त होइन।
उतै खाऊँ कि? यहाँ एउटा चाहिँ कञ्चन दाई र मेरो फोटो खिचौँ ल, अनि त्यसपछि।
त्यो सिस्टम
भयो है। ल। यस्तो तरिकाले खिच्दा
यो पनि आउनु पऱ्यो नि त, केक पनि आउनु पऱ्यो नि।
म ठ्याक्कै
एकछिन है। छ्याउ, कसरी काट्नु भएको तपाईँले त, कचक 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 गर्नुभयो।
कराई कराई।
अलिक सानो मुख पार्नु न। ल, एउटा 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 खिचिदिनु त।
ल है,
आँ गर्नु हल्का। ल, खानु।
ल, मलाई चाहिँ नखुवाइदिने।
लु,
ए, म खुवाइदिइहाल्छु नि। ए।
कसलाई रे?
तर साह्रै तपाईँले चाहिँ कचक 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 गरेर अब यहाँ चाहिँ माइजूले पकाउनु भएको खानाहरू।
होइन, त्यो नानीसँग।
अब सेलिब्रेसनको पार्टी हुँदैछ।
अनि यहाँनिर पोर्क छ। यहाँ चाहिँ पार्टी, यहाँ चाहिँ चिकन छ।
अनि यहाँनिर अचार छ।
यहाँ चाहिँ अचार छ।
पापड, अनि आलुदम, अनि पुलाउ पाक्दैछ।
पुलाउ पाक्दैछ।
हजुरलाई धन्यवाद यसको लागि।
भाइ त कति ह्यान्डसम हो, भाइ पनि यहीँ बस्नुहुन्छ?
हजुर, मेरो भतिजो।
ए, भतिजो?
हजुर, रियानाको भाइ।
ए, ए। अनि यहाँ नानीहरूको अहिले खाजा पार्टी भइरहेछ है, खाजा पार्टी है।
के खान लाग्यो? भनिदेऊ न।
यो पोर्क खानुभएको हो? अनि अहिले चाहिँ म खाना खाने है। तपाईँ किन रुनु भएको? आमै नि त हाम्रो यङ्गेस्ट बेबी किन रुनु भएको? चक्लेट खानुहुने? के खानुहुने? के खानुभयो? ल, यो चिची खानुहोस् ल, चिची, चिची, चिची खानुहोस् ल। ओके, गुड। ल।
उसलाई नखिच्नु अरे।
किन नखिच्नु तपाईँलाई? अँ, किन बेबी?
सानैदेखि क्यामेरा।
ए हो बेबी, अब खाना खाने, पुलाउ खाने है। ल, प्रार्थना गर्ने हो तपाईँहरू, ल।
यतिखेर चाहिँ 1 मिलियन सब्सक्राइब भने यतिखेर चाहिँ चिसो चिसो छ मौसम भन्ने गीतले चाहिँ कञ्चन थलाङ च्यानलबाट 1 मिलियन सब्सक्राइब, 1 मिलियन भ्युज पुगेको अवसरमा चाहिँ उक्त गीतका मोडल रेखा लिम्बू र कञ्चन थलाङ उहाँले चाहिँ बालबालिकाहरूसँग
ए हुन्छ, होइन, म त लिँदिनँ नि, दिनु न।
उहाँहरू बालबालिकासँग यतिखेर रमाइरहेको
यहाँ हाम्रो टिम।
म खाँदिनँ, म भेज।
भेज हो? उसलाई अहिले आलु।
माइजू, उयो भेजलाई त लटपट त हुन्छ होला नि, होइन? छैन?
यो बेग्लै बेग्लै तारेको कि।
ए ल, नत्र ऊ त भेज हो। म पनि भेज हो, तर के नखा।
त्यस्तो लटपट छैन, बेग्लै बेग्लै पकाएको।
ए हुन्छ।
मम्मीसँग चाहिँ धेरै चल्दो रहेछ।
अँ, त्यहाँ पुग्यो। उयो, यता, यता दादालाई।
मम्मी नै लक्की हो क्या मान्छे।
त्यो चिसो चिसो रेखाले पोस्ट गर्छौ?
चिसो चिसो, अँ।
तिमीले गर नि त। तिम्रो र मेरो ल।
तपाईँकोमा त छँदैछ नि।
होइन, म रेखासँग फेरि बनाउँछु, स्पेसल बनाउँछु नि। एउटा चाहिँ प्लेटफर्म चाहिँ भेटाएको छ।
अब अरू कसैले अब यहाँ अहिले त बुढी आइमाईहरू तिनीहरू त्यो जवान भएको के गर्थ्यो होला?
यो चाहिँहरू चाहिँ लगिदिनु न, यो ग्लासहरू सक्यो नि त।
जवान हुँदाखेरि सायद कुनै काममा व्यस्त हुन्थ्यो कि त्यता पनि छ है।
अब छोरीहरू साडी लाएर डान्स गरिरहेछ यार, आमाहरू उहाँ बुढाको हाफ प्यान्ट लगाइरहेछ, चोलो लगाइरहेछ, तिलहरी लगाइरहेछ, झ्याम्पा जत्रो भुँडी देखाइरहेछ। मैले त कन्टेन्ट बनाइरहेको छु यस्तो सेटारी है।
अहिले त फ्यामिलीमा बसेर टिकटक हेर्नै सकिँदैन क्या, त्यस्तो भइसक्यो। के बोल्छ टिकटकहरूको त, पहिला कस्तो प्योर थियो क्या टिकटक पनि, अहिले चाहिँ।
त्यही कारणले इन्डियाले ब्यान गरेको।
इन्डियाको त होइन, एउटा होइन, इन्डियामा नि, इन्डियामा त डिसिप्लिन थियो दाइ। इन्डियामा त हाफ प्यान्ट लाएर भिडियो सिडियो बनायो भनेदेखि पनि उ गर्दै त पाउँदैन थियो, त्यहाँ त कन्ट्रीले नै गरेको थियो। तर कस्तो भने इन्डियामा त फ्यामिली ड्रामा थियो।
इन्डियामा टिकटक ब्यान गर्नु त अरू पनि रिजन
होइन, त्यो त पोलिटिकल इस्यु हो इन्डियामा। तर इन्डियनलाई घाटा लाग्यो नि। यस्तो छ है, टिकटकले गर्दा युट्युबलाई फाइदा भएको छ। किन फाइदा भयो भने युट्युबमा जस्तै मोहनी लाग्ला है गीत भनेर युट्युब उसमा चल्यो नि, टिकटकमा मोहनी लाग्ला है भन्ने गीतमा चलेपछि मान्छेले गएर युट्युबमा गएर हेर्छ क्या त्यो। त्यो एउटा ले फोटो ले फोटो भनेर राजस्थानी सङ थियो नि, टिकटकमा कस्तो भाइरल भयो। युट्युबमा गएको त त्यसले त इन्डियामा त युट्युबको इतिहास
8-10 चोटि होला नि त फेरि।
320 मिलियन भ्युज हो, 320 मिलियन भ्युज कति 4 दिन कि कति दिनमा इन्डियाको म्युजिक भिडियोको इतिहासमा रेकर्ड ब्रेक गरेर छ त्यो ले फोटो ले फोटो भनेर राजस्थानी सङ छैन, त्यो त टिकटकमा भाइरल भएपछि गएँ म युट्युबमा हेर्नलाई। मैले त्यो दिन राति 15 चोटि जति युट्युबमा मैले पुरा गीत हेरेँ, त्यस्तो राम्रो लाग्यो।
हाम्रो यहाँ खानाहरू खाँदैछौँ है सबैजना, हाम्रो टिम।
अनि हाम्रो एलपी
बालबच्चाले खाएपछि खाएकै हामीले।
बेबीहरूले अघि खाजा खाइसक्नु भएको थियो हामीभन्दा अगाडि, अहिले खाना खाँदै हुनुहुन्छ है। खाना खाइसक्नुहुन्छ तपाईँ? अनि त्यो बेबी त रुँदै थियो अघि। ए अब बेबीहरूले खाना खाँदैछ है। एक हातमै खाइदिनुहुन्छ? के ह्यान्डसम हौ तपाईँ त। ए नानी। ऊसँग मैले के अरे अघि क्यारम बोर्ड खेलेको, हारो नि भाइ त, मैले जितेँ। म विनर। लास्ट को भयो हजुर? हाङसुबा। यहाँनिर हाम्रो डन चाइनिज हो नि त हौ, चाइनाबाट छुटिएको, अस्ति प्लेन छुटिएर अनि उहाँ चाहिँ यहीँ छुटिनु भएको। छुङ छ खङछुङ त छुङ छुङ छ। खै त हेर्नुहोस् त। अनि तपाईँ चाहिँ पुलाउ नखानु भएको? नखानु भएको? किन मन पर्दैन हो? मामाको छोरा है उहाँ चाहिँ, यहाँ इमेनुअलको ओनर उहाँको छोरा। अनि यहाँ बेबीहरू, ऊ छोरी चाहिँ यता छ, प्रिन्सेस, सेम सिम्सो भाउजू जस्तो। यहाँ बहिनीहरू, यहाँ भाइहरू। ए ऊ भाइ पनि कति पछि देखेको है, ठुलो भइसकेछ भाइ पनि। सबै खाने प्रोग्राम भइरहेछ यहाँनिर। माइजूहरू धमाधम बाँड्ने, बहिनीहरू ठुलो भएर ए सबै सघाउने बहिनीहरू चाहिँ एक्टिभ। सबै हामीलाई दिनु भएर नराख्नु होला नि फेरि।
कस्तो भयो केक? मिठो भयो? खाना अघाउनु भयो तपाईँले? अघाउनु भयो? अझै खाने? तपाईँले अघाउनु भयो? कस्तो मिठो भयो केक? मिठो भयो?
केक मिठो कि खाना मिठो हो? केक मिठो। मैले भनेको नि बेबीहरूलाई केकै मनपर्छ भनेर।
केक मिठो, खाना ए केक गुलियो, खाना चाहिँ टेस्टी होइन? ओके।
कञ्चन दाई पनि ह्याप्पी हुनुहुन्छ।
मुला खाँदैछु।
पसिनै पसिना भइराख्नुपर्छ कञ्चन दाई। ल आजको एकदमै सक्सेसफुल्ली सकिएको छ हाम्रो प्रोग्राम। तपाईँ दुई चार शब्द मेरो उमा छोटो मिठो है, आधी मिनट है।
Thank you so much होइन, हजुरहरूको मायाले यो सब भएको छ। हजुरहरूकै प्रत्यक्ष नभए पनि हजुरहरूकै संलग्नता हो। त्यो कारणले thank you so much. चिसो चिसो छ मौसम 2 पनि ल्याउने ऊर्जा मिलोस् र यस्तै माया गरिदिनु भयो भने अवश्य हामीले अझै केही राम्रो गर्ने हामीमा जोस जाँगर बढ्छ। रेखालाई thank you so much यो साथ सपोर्टको लागि। र र हजुरहरूकै हो यो सबै खुसी।
Thank you. Bye bye. See you on my next vlog. Bye bye. सबैलाई see you on my next vlog. See you on my next vlog. See you on my next vlog.